नमस्ते, आज हाम्रो क्यान्डो नम्बर 46 किकु काजुदो है लिसनिङ एक्टिभिटिज गर्छौँ आज हामी। 4 नम्बर खाइगी नो जुम्बी वा दोशिमासका मिटिङको प्रिपरेसन के गरौँ भनेर सोधेको छ है। क्यान्डो पढेर सोकुबादे काम गर्ने ठाउँमा सिगोतो नो यारिकाता नो सेत्सुमे या सिजिओ किते काम गर्ने तरिकाको एक्सप्लेनेसन अनि इन्स्ट्रक्सन सुनेर रिकाई सुरु कोतोगा देखिरो बुझ्न सक्नुहुन्छ। खाइवाओ के केमा सो कन्भर्सेसन सुनेर बामेन है। आजको बामेन सिनारियो के छ? सोकुबादे सिजिओ कितेमास काम गर्ने ठाउँमा चाहिँ इन्स्ट्रक्सन सुनिरहेछ। खाइवा इची कन्भर्सेसन एउटा फर्स्ट नम्बरको कन्भर्सेसन है। सोरी सिरियो सिरियो हो क्याबिनेट नि मोदोसिमास। तपाईँले क्याबिनेटमा चाहिँ कागजात कतै राख्दै हुनुहुन्छ होइन, फिर्ता राख्दै हुनुहुन्छ। 1 नम्बर सिरियो वा दोकोनी मोदोसिमासका यो डकुमेन्ट है, सामग्री डकुमेन्ट चाहिँ कता चाहिँ राख्ने हो त यो क्याबिनेटमा? एनी सिरुसियो स्केमासो यो राइट साइडमा दराज एउटा छ, त्यो दराजको कता राख्नुहुन्छ त्यसमा हामीले मार्क गरौँ है त। सुनिएर खाइवा।
この資料、どうしますか？
キャビネットに戻しといて。
キャビネットのどこですか？
上の右の扉を開けて、棚の一番下。
わかりました。右の一番下ですね。
के भनेको छ? मिगिनो, मिगिनो क्याबिनेट है, मिगिनो इचिबाङ सिता है, मिगिनो त्यो ढोका होइन, तोबिरा हो आकेते, यो जुन तोबिरा छ नि तोबिरा हो आकेते ओपन गरेर इचिबाङ सिता भनेपछि कहाँ हुने भयो त? यहाँ हुने भयो। ठिक छ है। अब यो भोक्याबुलरी एकचोटि हेरेर सिरियो, सिरियो भनेको डकुमेन्ट भयो, मोदसु भनेको फिर्ता राख्नु होइन, तोबिरा भनेको ढोका है, मिगिनो तोबिरा भनेर कुरा आउँछ, तोबिरा भनेको ढोका, आकेरो भनेको खोलेर, अनि ताना, ताना भनेको चाहिँ दराज। यो भोक्याबुलरी भयो। कोतोबाओ काकुनिस्ते म इचिदो किकेमासो फेरि एकचोटि सुनेर।
この資料、どうしますか？
キャビネットに戻しといて。
キャビネットのどこですか？
上の右の扉を開けて、棚の一番下。
わかりました。右の一番下ですね。
ठिक छ है, यहाँ चाहिँ हुने भयो। अब सेकेन्ड कन्भर्सेसन सुनिएर सेकेन्ड कन्भर्सेसनको बामेन के छ त? पार्टी खाइजो नो सेटिङ हो सिमास। पार्टी है, पार्टी जुन त्यो स्पेस हुन्छ नि, पार्टी स्पेसको लागि कुनै एउटा सेटिङ गरेर आएको छ। टेबल वा दो नाराबे मास्का टेबल चाहिँ कसरी हामीले मिलाम त? ए हो खाकीमासो यताभित्र हामीले पिक्चर खिचौँ है, पिक्चर खिचौँ होइन, पिक्चर लेखौँ, ड्र गरिएर है, टेबलहरू चाहिँ कसरी राख्दा हुन्छ ड्र गरिएर।
テーブルはどうやって並べますか？
丸いテーブルを9個出して、3つずつ3列に並べてください。
横に3つ並べて3列ですね。
そうです。で、後ろにスペースを空けてください。あと、入り口の横、入って左に四角い長いテーブルを一つ置いてください。
はい。
के भनेको छ? मारुई टेबल चाहिँ इचु कोकोनोचु होइन, नौवटा, तिनवटा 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 यसरी राख भनेर भनेको छ। अनि उसिरोमा पनि अलिकति स्पेस राख, अनि यो इरिगुचीमा पनि अलिकति स्पेस राख भनेको छ। अनि इरिगुचीबाट भित्र छिरेर होइन यता लेफ्ट साइडमा चाहिँ एउटा रेक्ट्याङ्गुलर टेबल एउटा राख भनेको छ होइन। भनेपछि कस्तो हुने भयो? यस्तो हुने भयो। मारुई, मारुई भनेको गोलो, गोलाकार भयो। दासु भनेको निकाल्ने है। सान रेचु भनेको तिनवटा क्यु, तिनवटा तिन तिनवटा यसरी क्यु गर्नेलाई सान रेचु भन्छ। तिनवटा, एउटा दुईटा तिनवटा भयो नि त, सानोटा तिनवटा क्यु गर्ने भयो। स्पेस भनेको स्पेस, आकेरो भनेको छोड्ने, स्पेस हो आकेरो भए। इरिगुची, इरिगुची भनेको के भयो? हामीले पहिलाको क्यान्टमा पढेको इन्ट्रान्स भएन। सिखाकुई भनेको वर्गाकार, सी भनेको यो चारवटा भयो, खाकु भनेको कर्नर, यस्तो रेक्ट्याङ्गुलर। फेरि एकचोटि सुनेर है त।
テーブルはどうやって並べますか？
丸いテーブルを9個出して、3つずつ3列に並べてください。
横に3つ並べて3列ですね。
そうです。で、後ろにスペースを空けてください。あと、入り口の横、入って左に四角い長いテーブルを一つ置いてください。
はい。
क्युको नो मारुई टेबल, यो चाहिँ मिचु जुचु तिन तिनवटा सानरेचु भनेको छ होइन, तिनवटा चाहिँ पङ्क्तिमा है भनेको छ। उसिरो नि स्पेस हो आकेते कुदासाई भनेको छ। उसिरो भनेको यहाँ भयो, यहाँ इन्ट्रान्स भएपछि ठिक छ। अनि हाइते हिदारी गावा भित्र छिरेर चाहिँ हिदारी गावामा के भनेको छ? सिक्काकै टेबल हो कुदासाई भनेको छ नि होइन। रेक्ट्याङ्गुलर टेबल एउटा चाहिँ राख भनेर भनेको छ। त्यही भएर यस्तो हुने भयो लेआउट। अब 3 नम्बरको कन्भर्सेसन सुनिएर खाइगिनो जुम्बियो सिमास है, मिटिङको लागि मान्छेहरू तयारी गर्दैछन्। आरिसावा नानी होसिमासका, आरिसानले के गर्छ अनि निसिमुरा सावा नानी होसिमासका, निसिमुरा सानले चाहिँ के गर्छ? एबिसिडिईबाट चुज गरिएर।
会議の準備はどうしますか？
アリさんは部屋のセッティング、西村さんは資料の準備をお願いします。アリさんは部屋の机をこの字に並べて、それからパソコンとプロジェクターを準備してください。西村さんは資料を人数分コピーして、机の上に一部ずつ並べてください。
飲み物は用意しますか？
それは外のお店に頼んだからいいです。
के भनेको छ? आरिसानले चाहिँ रुमको सेटिङ होइन, रुमको सेटिङ अनि निसिमुरा सानले चाहिँ डकुमेन्टेसनहरूको सेटिङ गर भनेको छ। आरिसानले चाहिँ के के गर्ने छ? एउटा चाहिँ यो टेबल सेटिङ गर भनेर भनेको छ। अनि त्यसपछि ए भयो, अनि त्यसपछि के गर भनेको छ? यो कम्प्युटर अनि प्रोजेक्टरको सेटिङ गर भनेको छ होइन, यी भयो। अनि निसिमुरा सानले चाहिँ के के गर्छ त? कपी गर्ने भनेको छ। अनि कपी गरिसकेपछि निन्जु होइन, कतिजना मान्छे छ त्यो चाहिँ यसरी कपी चाहिँ मिलाऊ भनेर भनेको छ, दी हुने भयो। अब यसमा आएको भोक्याबुलरीहरू फेरि एकचोटि कन्फर्म गरिहेरौँ है। खाइगी भनेको मिटिङ है, सेटिङ भनेको सेट गर्ने, कोनोजी कोनोजी भनेको चाहिँ को, हाम्रो काकी कु के को है, खाताकानाको को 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 सेपमा चाहिँ मिलाउने। अब जस्तै एमा हेर्नु त यो को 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 सेपमा मिलाइरहेको छ नि होइन, कोनोजीमा चाहिँ मिलाउने भनेर भनेको छ है। निन्जुबुङ भनेको अब कपी गर्यो अनि त्यसपछि चाहिँ निन्जुबुङ कपी हो नाराबु, ठिक छ है। अब जस्तै दुईजना मान्छे आउँछ भने दुईवटा कपी यसरी मिलाउने होइन, 10जना मान्छे आउँदैछ भने 10जनाको लागि यसरी निन्जुबुङ कपी चाहिँ राख्ने भयो। इचिबु भनेको एक प्रति, कपी चाहिँ कति प्रति गर्ने हो त, एक प्रति दुई प्रति हुने भयो। थानोमु भनेको थानोमिमास, अरूलाई रिक्वेस्ट गर्ने। सबभन्दा लास्टमा के भन्छ भने नोमी मोनो वा दोशिमासका ड्रिङ्क्स चाहिँ पेय पदार्थ होइन, ड्रिङ्क्स चाहिँ के गर्ने भनेर भन्दाखेरि बाहिरको मान्छेलाई अरू कसैलाई तानोमिमास अरू कसैलाई रिक्वेस्ट गरेको छ, त्यही भएर ड्रिङ्क्सहरू चाहिँ यता रेडी गर्नु पर्दैन भनेर भन्छ है। इदेश भनेको चाहिँ पर्दैन, धन्यवाद भनेर भनेको भयो। यो भोक्याबुलरीहरू भयो। यो अलिकति ध्यान पुर्याएर अडियो फेरि एकचोटि सुनिएर।
会議の準備はどうしますか？
アリさんは部屋のセッティング、西村さんは資料の準備をお願いします。
आरिसान चाहिँ हेयानो सेटिङ, यो रुमको सेटिङ गर्ने, अनि निसिमुरा सान चाहिँ सिरियाउनो जुम्बी है, डकुमेन्टेसनहरूको चाहिँ डकुमेन्ट्सहरूको चाहिँ यो कागजपत्रहरूको चाहिँ जुम्बी ओनेगाइसिमास भनेको छ।
アリさんは部屋の机をこの字に並べて、それからパソコンとプロジェクターを準備してください。
आरिसान चाहिँ कोनो जिनी नाराबेते होइन, चुकुहरू चाहिँ कोनो जिनी नाराबेते, कोनो जिनी यसरी नारा गरेर होइन मिलाएर त्यसपछि चाहिँ पासोकोन र प्रोजेक्टर चाहिँ जुम्बी गर, रेडी गर भनेको छ।
西村さんは資料を人数分コピーして、机の上に一部ずつ並べてください。
निसिमुरा-सान चाहिँ यो कपी होइन, निन्जुबुङ कतिजना हुन्छ त्यो निन्जुबुङ कपी गरेर चुकुएनो उएनी नाराबेते कुदासाई, चुकुएनो उएमा चाहिँ कतिजना हुन्छ त्यो एउटा एउटा सिट यसरी मिलाएर राख भनेर भनेको छ।
会議の準備はどうしますか？
アリさんは部屋のセッティング、西村さんは資料の準備をお願いします。アリさんは部屋の机をこの字に並べて、それからパソコンとプロジェクターを準備してください。西村さんは資料を人数分コピーして、机の上に一部ずつ並べてください。
飲み物は用意しますか？
それは外のお店に頼んだからいいです。
लास्टमा के भन्छ, नमिमोनो वा यो इसिमास का भनेर सोध्छ। नमिमोनो पनि रेडी गर्ने हो भनेर सोध्छ। अनि एन्सर के आउँछ त, सोरेवा सोतोनो मिसेनी तानुन्दा काडा इदेस। त्यो चाहिँ बाहिरको पसलमा तानुन्दा होइन अनुरोध गर्यो, रिक्वेस्ट गरेको भएर इदेस चाहिँदैन भनेर भनेको छ है। यो चाहिँ अब आजको क्यान्डो भयो, क्यान्डो नम्बर 46। काम गर्दा कामको व्याख्या र निर्देशिका सुन्न र बुझ्न सक्नुहुन्छ। सोकोबादे काम गर्दाखेरि सिगोतो नो यारिकाता नो सेत्सुमे या सिजियो किते काम कसरी गर्ने भन्ने खालको इन्स्ट्रक्सन होइन अनि एक्सप्लेनेसन सुनेर रिकाइसुरु कोतोगा देखिएर बुझ्न सक्नुहुन्छ। यो अब मुस्कासिकाता भन्नुहुन्छ भने एउटा स्टार, देख्दा भन्नुहुन्छ भने दुईटा, देखि योको देख्दा भन्नुहुन्छ भने तिनवटा स्टार दिनुहोला। आज चाहिँ अब निहोन नो तोइरे जापानी शौचालयको बारेमा पनि अलिकति बुझेर है त। वासिकी तोइरे यो चाहिँ जापानी शैलीको शौचालय। आजकल जापानमा पश्चिमी शैली युरोपियन स्टाइलको शौचालयहरू हुन सामान्य मानिन्छ। जापानी शैलीका शौचालय हुनु असामान्य मानिन्छ। पुराना भवन र सार्वजनिक सुविधामा केही मात्रामा रहेका छन्। जापानी शैलीको शौचालयको जानकारीका लागि चित्र हेर्नुहोस्। यस्तो नेपालमा पनि पहिला थियो नि है, सेम सेम खालको यस्तोलाई चाहिँ यो चाहिँ पहिलाको जापानी स्टाइलको टोइलेट भयो। अब ओनसुई सेन्जो बेन्जा भनेको तातो पानीले यो चाक धुन मिल्ने शौचालय भयो है, बटन धुन मिल्ने शौचालय। पश्चिमी शैलीको वेस्टर्न स्टाइलको शौचालयहरूमा सामान्यतया यो बटम वास गर्नको लागि तातो पानी आउने प्रविधि हुन्छ। कृपया विभिन्न बटनहरूको कार्यहरू सिक्नुहोस् किनकि ती कहिलेकाहीँ जापानी भाषामा मात्र लेखिएका हुन्छन्। ओसिरी भनेको चाहिँ चाक हो, चाकको पनि अलिकति ऊ छ है, पिक्चर छ। यो चाहिँ ओसिरी भयो है। चाक सफा गर्न यो बटन थिच्नुपर्छ, पानी आउँछ अनि सफा हुन्छ है। यो तोमे भनेको चाहिँ रोक्नुहोस्, स्टप गर्नको लागि, पानी रोक्नको लागि यो बटन थिच्ने भयो तोमेरो। यो चाहिँ योवाईको खान्जी, यो चाहिँ चुयोईको खान्जी, थोरै धेरै भयो हैन, चुयोई थोरै धेरै। यो पानीको बवाह, पानीको फ्लो चाहिँ मिलाउने। चुयोई थिच्यो भने अलिकति बढी, अलिकति बलियो खालको पानी आउँछ। योवाई हैन तलको थिच्यो भने चाहिँ अलिकति नम्र हुन्छ है पानीको फोर्स पनि। अनि यो माए ओसिरो छ है। माए भनेको अगाडि, ओसिरो भनेको पछाडि। पानी बाहिर आउने स्थिति एडजस्ट गर्न सकिन्छ। यो चाहिँ पानी आउँछ, पानीको अब त्यो लोकेसन हैन, लोकेसनहरू अगाडि पछाडि पनि यो एडजस्ट गर्न सकिन्छ है। बेदी, बेदे भनेको चाहिँ यो भयो। बेदे भनेको दुईवटा धारा भएको वा बाइडेट, महिलाको लागि, महिलाको प्रयोगको लागि मात्र, यो चाहिँ बिदे भयो। अब मिजो नागासु शौचालयको फ्लस गर्दाखेरि है त, जापानी शौचालयहरू विभिन्न तरिकाबाट फ्लस गर्न सकिन्छ। कृपया सहीसँग शौचालय फ्लस गर्नका लागि तलका सूचनाहरू सम्झनुहोस्। यदि तपाईलाई कसरी फ्लस गर्ने भनेर थाहा भएन भने शान्त रही बटनहरू वा लिभरहरू खोज्नुहोस्। तातो पानी बाइडेटका लागि बटन थिच्नुहोस्। दाई भनेको चाहिँ यो अब दिशाको लागि हैन, दाई भनेको चाहिँ। अनि सो भनेको चाहिँ पिसाबको लागि है, पिसाबको लागि। दाई भन्यो, यो ऊ छ नि, दाई भन्यो भने चाहिँ धेरै पानी आउँछ, सो भन्यो भने चाहिँ अलिकति मात्र पानी आउँछ, अलिकति मात्र फ्लस हुन्छ। किनभने अब पिसाब मात्र गरेको छ भने धेरै पानी चाहिँदैन नि त, पानी खेर जाँदैन, त्यही भएर दिसा गऱ्यो भने चाहिँ दाई, पिसाब गऱ्यो भने चाहिँ सो है, सानो भयो। अनि अर्को चाहिँ भित्तामा रहेको बटन थिच्नुहोस्। फ्लस गर्नका लागि शौचालयको छेउको भित्तामा रहेको बटन थिच्नुहोस्। सेन्जो सफा, नागासु फ्लस जस्ता शब्दहरू बटनमा लेखेको हुन्छ, यस्तो नागासु है। अर्को चाहिँ सेन्सरमा तपाईँको हात चलाउनुहोस्। ऊ सेन्सरको बटन पनि भइरहन्छ कति कति ठाउँमा। सेन्सरमा तपाईँले आफ्नो हात चलाउने शौचालय यसो अगाडि लगेर यसो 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 चलायो भने चाहिँ शौचालय फ्लस हुन्छ। तपाईँले आफ्नो हात केही सेकेन्डको लागि सेन्सरमा राख्नुपर्ने हुन्छ। यस्तो अगाडि लगेर यसो यसो हल्लायो भने फ्लस हुन्छ है, सेन्सर फ्लस चाहिँ। अर्को चाहिँ यता लिभरलाई घुमाउने, यस्तो यो के भन्छ टोयलेटमा पानी जम्ने ठाउँ हुन्छ नि, पानी जम्ने ठाउँको साइडतिर यस्तो फ्लस हुन्छ। त्यसमा पनि अगाडि र पछाडि हुन्छ है। एउटामा चाहिँ दाई अघि भने जस्तै दिसाको लागि भयो, अर्को डिरेक्सनमा चाहिँ पिसाबको लागि सो भनेर हुन्छ। यो चाहिँ अब अगाडि पछाडि दाई भयो भने दिसा भयो, सो भयो भने पिसाबको लागि यस्तो ह्यान्डल घुमाएर फ्लस गर्ने तरिका भयो। अर्को चाहिँ लिभर दबाउनुहोस्, ह्यान्डल टाइपको भयो। शौचालय फ्लस गर्न लिभर दबाउनुहोस्। यो शौचालयको ढक्कनको पछाडि पानीको पाइपमा हुनसक्छ। लिभर तपाईँको खुट्टाले नभई हातले थिच्नुपर्छ। यो चाहिँ हातले यस्तो लिभर थिच्ने भयो। अर्को चाहिँ योबिदासी बोतान। योबु भनेको बोलाउने, दासु भनेको चाहिँ अब आफूलाई प्रब्लम पर्यो होइन, आफू टोयलेटभित्र छ तर आफूलाई के गर्न एकदमै आपतकालीन समय आइपर्यो है, अब हेल्प चाहियो भनेदेखि चाहिँ यो योबिदासी बटन थिच्ने भयो। सम्पर्क कन्ट्याक्ट सहितको बटन एक आपतकालीन बटन हो। यदि तपाईँ बिरामी वा घाइते हुनुहुन्छ भने सहायताका लागि बटन थिच्नुहोस्। कहिलेकाहीँ मानिसले शौचालय फ्लस गर्नको लागि गल्तीले यो बटन थिच्छन्। सम्पर्क बटन एक आपतकालीन बटन हो भनेर सम्झने प्रयास गर्नुहोस्। यो चाहिँ फ्लस बटन होइन है, यो चाहिँ आफूलाई प्रब्लम परेको बेलामा बटन थिच्ने अनि अरू कोही बाहिरबाट चाहिँ हेल्प गर्न आउँछ यो बटन थिच्यो भने। यति हो। हस्, आजलाई यति नै। Thank you, धन्यवाद।